नमस्ते नमस्ते, ल स्वागत छ।
लो तपाईँ कहाँ आउनु भएको त यहाँनिर?
गफ भइरह्यो हो। हजुर
तपाईँ कहाँ आउनु भएको? यो बिचमा हाम्रो इन्टरभ्यू हुन लागेको।
खोइ त भुवन सरलाई भेट्न आमा।
ए भुवन सर अहिले हुनुहुन्न कि?
खोइ भुवन,
मैले यहाँ क्यामेराहरू मिलाएर झन् आफू अगाडि आएर बसेको। तपाईँ यसो गर्नु न, एकछिनपछि गफ गरौँ न।
साथीको अफिस आएर बस्न नि, अब के यहाँ बस्नु नहुने हो र? कहाँ भुवनलाई बोलाउनु पऱ्यो?
हुन्छ हुन्छ, बस्दा भइहाल्छ नि।
भुवन सर अहिले बाहिर जानुभएको छ क्या, सरहरू आउनु भएको छ?
ल त्यसै तपाईँ एकछिन उता जानु नि त, हामी गजेन्द्र सरसँग कुरा गरेर बस्छु नि त।
यहाँलाई स्वागत छ।
है धेरै भिडियो हेर्छु तपाईँको होइन,
होइन होइन सर, ल हेर भुवन के अरे सरी भुवन सरै भन्न आउँछ फेरि।
तपाईँको पनि हेरिरहनु।
रूपक सर यस्तो क्या हाम्रो एउटा बाहिर जाने विषय छ होइन, त्यही भएर हामी कुराकानी गर्न लागिरहेको छौँ क्या। तपाईँ एकचोटि गइदिनुहोस् न कि गइदिनुहोस्।
एकताका त निकै भाइरल हुनुभयो नि सर तपाईँ है।
ल हेर्नु आफ्नै कुरा। रूपक दाइ, दाइ
मलाई नै उछिल्लान् जस्तो भयो हुने गरी आयो त मिडियामा तपाईँको त।
ओ हेलो,
त्यसो भए
तर अहिले चाहिँ तपाईँ रोकिरहनु भएको छ है, के भन्नुभएको?
अहिले त मन शान्त छ।
यस्तो एकछिन चाहिँ यो गर्दैन न।
ए के इन्टरभ्यू हुन लाग्यो र?
अघिदेखि भन्दैछु त
हो र?
होइन, ठिकै छ नि
सर त क्यामेरा
होइन सर बस्नुहुन्छ, सर बस्नुहुन्छ।
सर, रूपक सर पनि बस्दा हुन्छ।
यस्तो क्या सर बस्नु त हुन्थ्यो, केही फरक पर्दैन थियो, तर हामी चाहिँ विशेष गरी हाम्रै कुराहरू गर्नेवाला छौँ नि त बाहिर जाने विषयमा, त्यही भएर।
होइन होइन, त्यो हाम्रो जुन कुरा हुनु गइरहेको छ त्यसभित्र उहाँलाई पनि इन्क्लुड गर्ने हो नि।
अब यस
होइन त्यस्तो अलिकति सुहाउँदैन कि सर, अलिकति अनकम्फर्टेबल जस्तो फिल हुन्छ नि त
होइन, रूपकजीलाई जहिले पनि सुहाउँछ, नामै रूपक होइन,
रूपक बाँसुरी है।
तपाईँलाई।
रूपको रूपै राम्रो।
त्यही त, अब इन्टरभ्यूमा बस्नुपर्छ भन्ने त छैन यहाँ।
यस
अहिले एकछिन उहाँहरूलाई देख्यो गफ गरिहाल्नु भनेर होइन,
गसिप गसिप
होइन त्यो ठिक हो, धेरै बेरको हुँदैन नि त हाम्रो, त्यही 10-15 मिनटको हुन्छ।
धेरै भिडियो हेरिरहेछ नि त।
त्यो पछाडि तपाईँ आउनुहोस् न के भएर, अनि हामी सँगै गफ गरौँ न, चियापान गरौँ न, हुँदैन एकछिन एकछिन।
होइन केही फरक पर्दैन भने तपाईँहरू क्यामेरा यता मात्र खिच्नु नि त, म यता बसेर हेर्छु। ल ल तपाईँले बसेर
क्यामराम्यान कोही हुनुहुन्न कि आज? मैले त झन् मिलाएर सेटिङ मिलाएर यता आएको, तपाईँ जहिले यस्तै गरिदिनुहुन्छ क्या रूपक सर?
होइन हेरौँ न, ल लिनु नि त लिनु, म यहाँ बसेर केही भएको छ केही हुन्छ त तपाईँलाई केही बिग्रिन्छ? उहाँहरूले बिग्रिँदैन भन्दा त।
होइन कि कस्तो मलाई नै अप्ठ्यारोमा पारिदिनुहुन्छ कि तपाईँ।
सबलाई सुन्न, गोप्य कुरा तपाईँको गोप्य कुरा भए तपाईँहरूले इन्टरभ्यू गर्ने भन्ने कुरो गर्थेनन्, पब्लिकलाई नै देखाउने हो नि त। अनि म यहाँ बस्दा के हुन्छ र, के असर गर्छ? गर्दैन नि त।
आजसम्म कुनै पनि इन्टरभ्यूमा अब पब्लिक यत्तिकै सिधै आएर बसेको त छैन नि त रूपक सर।
म पब्लिकै होइन अहिले एकछिन लागि के हो भने म त भुवन सरलाई भेट्न भनेर आएको हो, अनि अब यहाँ गजेन्द्र सरलाई पनि चिनिराखेको, भिडियो हेरिराखेको, एकछिन बोलौँ भनेर हो।
जस्तै
अब
के गर्ने म त
खास के हुन्न, के विषयमा,
होइन, हाम्रो अब कुरा छ क्या सर, हाम्रो भिडियो आउँछ एक दिन एक दुईजनामा, अनि हेर्नु न अहिले बेलुका आउँछ। हाम्रो चाहिँ घुम्न जाने प्लानिङ भइरहेछ कि, त्यही त्यो विषयमा एउटा थोरै इन्टरभ्यू सानो, धेरै हुँदैन कि सर।
डिस्टर्ब भयो र सर?
छैन sir, you are most welcome.
होइन छैन र त, अनि तपाईँलाई के problem? Welcome, स्वागतम भन्न। अन्त तपाईँलाई कुनै समस्या पर्यो? अस्ति त रूपक सर एउटा इन्टरभ्यू लिन पऱ्यो भने धेरै फोन गरेर फुर्ती गर्थ्यो त। फेरि किन गरेन, किन गरेन?
मैले चाहिँ गर्दैन थिएँ, तपाईँ नआउने कुरा ननिकाल्नु न बिचमा, ल छोडिदिनु भयो। के गर्नु भाउजू?
मेरो मेगाङ मिडियामा कति कति दर्शक छन् थाहा तपाईँलाई? यो मेगाङ मिडियामा हाल्न होला नि यो इन्टरभ्यू।
अरे मैले छैनन् भनेको छुइनँ नि त रूपक सर,
गजेन्द्र
मेरो मलाई नि हेर्न भनेर नि त सब्सक्राइब गरेको नि त तपाईँको मेगाङ मिडियाको साथी। के अनसब्सक्राइब गरिदिउँ भन्दैन पऱ्यो क्या तपाईँ?
त्यतिसम्मको ठुलो कुरा नि नसुनाउनु ल भन्नु, जेसुकै गर्नु अचम्म क्या, त्यतिसम्मको पनि
हो सब तपाईँ ल ल सोध्नु नि त उहाँहरूलाई के के सोध्ने, म यहाँ सुन्छु, सुन्दै के फरक पर्दैन, कुरा हेरौँ न।
के सुरु गर,
आज नजिकैबाट उहाँसँग कुरा देख्न पाइयो, कुरा गर्न पाइराखेको छ या छोडेर जानु मन लागेको छैन हामीलाई।
अप्ठ्यारोमा पार्नुभयो क्या सर तपाईँले मलाई। के गर्ने होला भाउजू?
जहिले नि त मोबाइलमा मात्र हेर्नुपर्छ भन्ने छ र हामीलाई।
ठिक छ,
यहाँ नजिक भेट, यहाँ तपाईँहरूको अफिस आएर चाहिँ भेट भयो होइन, अनि नजिक गएर सुनौँ भन्ने कुरा हो, केही पनि फरक हुँदैन, छोडिदिनु।
होइन अब गफ गर्ने टाइम त हाम्रो आएपछि नै हुन्छ नि त। ल ठिक छ, अब के भन्नु ठिकै छ। अब खोइ म त नाइ नि भन्न कस्तो के,
त्यो मुख
सुरु गरौँ त, सुरु गरौँ, होस्ट गरौँ।
नाइ भन्न पनि सक्दैन।
अहिले भर्खरको के अरे
यस्तै हो क्या, रूपकले ठाउँ ठाउँमा यस्तो ल्याङल्याङ गर्छ कि
त्यस जहिले
होइन,
सुरु गर्नु।
एनी टाइम यस्तो गर्नुहुन्छ क्या तपाईँले?
त्यो मुख कालो कालो किन बनाउनु पऱ्यो भने यहाँ बस्दा के हुन्छ त? के
ए ऊ भुवन सर आउनु पऱ्यो, क्यामेरामा आइसक्नु पऱ्यो, जानु।
हेलो, के छ रूपक सर?
हजुर? ए म त यहाँ कुरा गर्दा गर्दा
ऊ तपाईँ भुवन सरलाई भेट्न आउनु भएको, तपाईँ जान सक्नुहुन्छ सर। भुवन सरलाई भेट्न आउनु भएको होइन कि?
होइन, के छैन, होइन बस्दा हुन्छ, के छैन,
ल सिद्ध त अब यो मिडियाको अब बोसले नै ओके भनिसकेपछि तपाईँलाई टाउको दुख्यो
ल हुन्छ है त, सुरु गरौँ है त सर हामी। अब एकछिन नबोल्नु नि त, म स्टार्ट गर्छु क्या सर।
हो। ल त्यसो भए तपाईँ आफ्नो काम गर्नुहोस्,
डिस्टर्ब चाहिँ नगर्नु नि त।
बिचमा चाहिँ यसो है,
तपाईँ आफ्नो काम गर्नुहोस्, म हेरेर बस्छु।
तपाईँ बिचमा चाहिँ नबोलिदिनु ल, कृपया बिचमा चाहिँ नबोलिदिनु ल।
म बिचा बोल्ने मेरो बानी, मेरो रोग हो र म सुनेर बस्छु त।
ए ल ओके ओके ल, म सुरु चाहिँ गर्छु क्या। आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु।
यस्तै हो कि जहिले पनि।
शिवाजीले नि मलाई देख्नै हुन्न अप्सरा दर्शकले त्यस्तै तपाईँहरूलाई अक्क मक्क बनाइदियो मान्छेले, अक्क मक्क बनाइदियो।
उत्तिकै होइन कि गाइस, मैले उहाँहरूलाई यो गरेर खोजेको कस्तो देख्नुभयो नि, सुरु नै गर्न पाएन के।
ल सुरु गर्नुहोस् न।
अब चाहिँ नबुझ्नु भएको उहाँ हाँस्नु थालिसक्नु तपाईँको व्यवहार देखेर के, तपाईँको व्यवहारले।
अक्क मक्कै बारे छप्पन भयो।
अब नभन्नु,
तपाईँले गर्दा थियो तपाईँले सुरुमै ल ओहो welcome छ रूपक बाँसुरी। तपाईँलाई चाहिए बेला चाहिँ के अरे
मैले तपाईँलाई चाहिएको भनेर कहिले त्यो उ गरेको चाहिँ छैन है, त्यो नहुने कुरा चाहिँ नगर्नु यहाँ आएर। ल छोडिदिनु तपाईँको र म
के अरे काम खुन्जेल भाँडो नभएपछि ठाडो नगर्नु होला के।
बरु म यो माइकै अफ गरेर बोल्न नै अलिक मिल्दैन फेरि। सुन्नु आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म्यागङ मिडियाको साथमा उपस्थित भएकी छु म अप्सरा दाहाल। दर्शकवृन्द आज हाम्रो साथमा हुनुहुन्छ निकै नै भाइरल जोडी हाम्रो आदरणीय गजेन्द्र राज नेमाङ र सविता नेमाङज्यू दुईजना उपस्थित हुनुहुन्छ। तपाईँहरू अलरेडी फ्रेममा पनि देखिसक्नु भएको छ। आउनुहोस् हामी उहाँहरूसँग कुराकानी गरौँ है त। सर स्वागत छ यहाँलाई।
नमस्ते हजुर, धन्यवाद।
स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ है?
एकदम राम्रो छ हजुर।
के गर्दै हुनुहुन्छ आजभोलि?
अझ भोलि अब दसैँ।
एकछिन
अनि रमित पनि के अरे सरी रूपक बाँसुरी पनि आएको छ नि त, उहाँले चाहिँ अनि यसो स्वागत नगर्ने भने अलि हेला।
रूपक हेला गरे जस्तो भयो नि त।
उहाँहरूलाई क्यामेरामा नराखेको छ नि त, अनि हामीले
कहाँ त्यहाँ त देखिरहेछ त।
फेरि म कहाँ फ्रेममा अनि मैले हेरिरहेको अनि फ्रेममै देखिरहेको रहेछ भने
कस्तो
फ्रेममै देखिरहेको छ कि।
कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँ?
अनि एकचोटि होइन अब उहाँ पनि जोड्नु भएको छ नि त अहिले, अब उहाँको पनि नाम लिँदा के हुन्छ त, केही बिग्रिँदैन कि
ठिकै छ तपाईँ।
यस्तो के यसो गरौँ न, उहाँहरूको नाम नलिँदा नि उहाँलाई त्यति इफेक्ट त पर्दैन त्यस्तो नाम।
होइन, त्यस्तै खाले किस गर्ने त्यस्तै खालको छ क्या मान्छे। ल ल है, के के के
आउने आउने यस्तो क्या, खासै उहाँ कतिलो मान्छे होइन क्या नगर।
गतिलो गतिलो नभए नि हुन्छ क्या, हुन्छ। ल ल है, ल ल हुन्छ क्या, ल ल ल म रेडी रेडी।
बल्ल क्यामराम्यान अब उहाँले
भने स्वागतै गरेन त।
स्वागत त गर्नु पऱ्यो नि, कस्तो रहेछ भने कि।
देख्नुभयो
त्यो उ गरिदिनु ल यसो, त्यो त्यस्तो होइन कि, तर जे अब
ल स्वागत।
तपाईँले त अब के अरे अपहेलना गरे जस्तो हुन्छ नि त इन्टरभ्यू।
म त्यो एडिटमा मिलाउँछु अहिलेको त्यो काटौँ है।
ल यो कट गरिदिनु ल, कट ल।
ल ल मैले कट गरेँ है, मैले कट गरेँ। ल सुरु।
दर्शकवृन्द आज हाम्रो साथमा हुनुहुन्छ निकै नै भाइरल जोडी आदरणीय गजेन्द्र राज नेमाङ सर र त्यसै गरी उहाँको धर्मपत्नी सविता नेमाङजी हुनुहुन्छ र अहिले भर्खरै हाम्रो यहाँ उपस्थित हुनुभएको छ जताततै चर्चा अब कमाउन सफल भनौँ कि के भनौँ, अब जे भने रूपक बाँसुरी, जसलाई बाँसुरी भनेर चिनिन्छ, उहाँ पनि आउनुभएको छ। आउनुहोस् हामी उहाँहरूसँग नै कुराकानी गरौँ है त। स्वागत छ यहाँलाई।
नमस्ते हजुर, धन्यवाद।
नमस्ते।
स्वागत छ तपाईँलाई पनि।
ल धन्यवाद तपाईँलाई।
हजुर, अनि सन्चै हुनुहुन्छ?
बल्लले बोल्नुभयो।
एक्सलेन्ट हजुर।
हजुरलाई नि के छ, केमा बिजी हुनुहुन्छ नि आजभोलि?
एकदमै सन्चै छ।
समाजसेवा, योग साधना, आध्यात्मिक चिन्तन।
समाजसेवामा। अनि हाम्रो पूर्व जाने कुराहरू भइरहेको थियो, के कस्तो भइरहेको छ नि?
पूर्व जाने पूर्ण तयारीमा हो। कार्तिक 29 गते लाग्ने हो।
हजुर,
एउटा माइक्रोबस रिजर्भ गरेर पत्रकारहरू अनि हामी सबै भएर जाने हो।
निकै नै रमाइलो हुने भयो होइन म्याम?
हजुर, यो हामी चाहिँ सधैँ पनि हामी गइबस्छौँ, तर योचोटि चाहिँ एकदम ऐतिहासिक अविस्मरणीय हुनेछ होइन। सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो स्पोन्सरहरूले पनि के बुझिदिनु होला भने हामी घुम्नु गएको होइन, विशेष सहरको हाम्रो गाउँ पनि हाम्रो के कस्तो रहेछ होइन, संसारले देख्नु पाओस्, भिडियो जान्छ होइन। त्यही भएर म्यागङ है, सिलिचुङ, साथै अर्को बिएसटी, अर्को मिडिया पनि हुनुहुन्छ, के पो नाम थाहा भएन सरी, चारवटा हुन्छ।
चारवटा मिडिया जाँदै हुनुहुन्छ।
यो चाहिँ हामी विशेष दुखी गरिब पीडितहरू हाम्रो गाउँठाउँमा के कस्तो छ अलिकति रिसर्च अवलोकन गर्ने नजिकबाट बुझ्न पनि गएको हौँ। पहिलो सर्वप्रथम त एक पाइला मात्रै अगाडि बढाएको हो, सकेसम्म अब स्टार्टिङ मात्रै छ होइन। भोलि हामी धेरै ठुलो ठुलो काम गर्न पनि सक्छौँ। अहिले चाहिँ हामी विशेष भ्रमण अवलोकन गर्न, खास चाहिँ के रहेछ भित्र रूपमा होइन हाम्रो गाउँठाउँ भनेर बुझ्न मात्रै जाँदैछौँ। पहिले चाहिँ हामी के गर्यो, हाम्रो सिर्फ फ्यामिली गेट टुगेदर, जस्तै मेरै बाबा आमा सरको दाजु हुन्छ गाउँघरमा, आफ्नै जग्गा जमिन मात्रै हेर्नु जान्थ्यौँ। त्यो र अहिलेको भ्रमण छ नि टोटली आकाश धरतीको फरक छ। त्यो भनेको हामीले जस्ट पर्सनल हाम्रो काममा जान्थ्यौँ भने अहिले भने हाम्रो सरको गाउँ, मेरो गाउँ, दुखी गरिब के छ कस्तो छ होइन हेर्न जान बुझ्न जाँदैछौँ, धेरै फरक छ। त्यसैले होइन घुम्नु गयो, मस्ती गर्नु गयो, त्यस्तो चाहिँ नसोचिदिनु होइन। अब हामी भर्खर स्टार्टिङ हुँदैछ, सायद बिस्तारै बिस्तारै हामी 75, अहिले त 75, 76, 77 जिल्ला 7 प्रदेश नै जाने हाम्रो योजना भिजन छ होइन।
सम्पूर्ण सबैजनाले नभए पनि जुन जुन जिल्लामा एक दुईजना भए पनि दुखी पीडितलाई मलम लगाइदिनु पाए, एक दुई रुपियाँ सहयोग गर्नु पाए, जस्ट हाम्रो प्रत्यक्ष आमुने सामुने भेट गर्नु पाउँदा पनि हामी धेरै खुसी हुनेछौँ होइन। त्यही सोचेर हामी चाहिँ यो चाहिँ सर्वप्रथम त पहिले हामी धेरै गाउँ जान्थ्यौँ आउँथ्यो, तर त्यो र योमा बिल्कुल फरक छ। त्यसैले गर्दा अब सम्पूर्ण दर्शक महानुभावहरू अरू स्पोन्सरहरू पनि घुम्नु गएको हाम्रो यो पनि हाम्रो योजना अनुसार चाहिँ होइन, विशेष हाम्रो फ्यान हुनुहुन्छ यो हामी भाइरल भएदेखि नै उहाँले चाहिँ हामीले सपोर्ट गरिराख्नु भएको छ। अमेरिका नरेन्द्र सेन्दाङ टेक्सासमा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। यो योजना भिजन चाहिँ विशेष उहाँकै हो। यहाँ अब हामी उहाँले हल्का हिङ्स दिनुभयो, योजना बनाउनु भयो, हामीले चाहिँ हातमा हात मिलाएर अगाडि बढिरहेका छौँ।
ओके, निकै नै खुसी हुनुहुन्छ। त्यसै गरी हामी कुन कुन ठाउँ घुम्दैछौँ सर, एकचोटि हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि भनिदिनुहोस् न।
उहाँलाई चाहिँ नलाने,
यहाँबाट सुरु
हजुर,
उहाँलाई चाहिँ नलाने,
अप्सरा दाहाल जाँदै हुनुहुन्छ।
अप्सरा दाहाल
हामी जान्छौँ रूपक सर।
खाना पाएन र अहिले तपाईँहरूले नाम लिनु भएन, काली भइसक्यो।
म्यागङ मिडिया
कस्तो कुरा गर्नुहुन्छ, म्यागङ मिडिया भनिसक्नुभयो त उहाँले। म अफकोर्स म्यागङ मिडियाकै त यहीँ त छु त नि।
ए
किन हजुर अलिकति आफै पनि जानुभयो भने जस्तो लाग्यो?
होइन, हाम्रो रूपक बासुरी सर चाहिँ आज मात्रै भेट हुँदैछ, उहाँलाई पनि जाने हामी हार्दिक निमन्त्रणा गर्दछौँ।
हो, तपाईँलाई पनि निमन्त्रणा आयो।
ल ल, बिचको कुरा कट भए त भयो, उहाँकै सुन्यौँ न त।
हामी सर कुन कुन ठाउँ घुम्दैछौँ अरे उहाँले यस्तै नै हुनुहुन्छ।
पहिलो गन्तव्य दमक, दोस्रो गन्तव्य बिर्तामोड, त्यसपछि लाग्छ जोरलाबर अनि इलाम अनि सिधै पाँच थरको इम्बोङ।
हजुर
त्यहाँ ठुलो मेला लाग्छ, फुटबल आयोजना हुँदैछ। त्यहाँ अपाङ्ग तथा असहायहरूलाई सहयोग हस्तान्तरण कार्यक्रम छ, त्यहाँ 3 जना आउनुहुन्छ। त्यसपछि पाँच थरको फिदिम सदरमुकाम, त्यहाँका विभिन्न ठाउँहरू अवलोकन हुन्छ, भ्रमण हुन्छ, समाजसेवा गर्नु हिँडेको हामीहरू। त्यसमा घुमघाम त हुने नै भयो, किन भन्दाखेरि जति पनि जाँदै हुनुहुन्छ पत्रकारहरू र सृष्टि तामाङ लगायत सबै तपाईँहरू सबै पूर्वको लागि नयाँ मान्छे हुनुहुन्छ, तपाईँहरू पुग्नु भएको छैन।
एकदमै
त्यसकारण I think you are very excited and curious हुनुहुन्छ होला, क्युरियस भन्ने मलाई लागिरहेछ।
अफकोर्स
अब हाम्रो लागि हामी त लोकल भयौँ नि त सबिता, हामी त हाम्रै गाउँठाउँ जन्मेको हुर्केको, हामीलाई त ठुलो कुरा भएन, हजुरहरूको लागि यो ठुलो कुरा हो।
एकदमै यो भनेको चाहिँ एउटा नयाँ ठाउँ घुम्ने अवसर हो हाम्रो लागि। निकै खुसी भइन्छ हामी सबैजना, साथमा हजुरहरू पनि पक्कै खुसी नै हुनुहुन्छ होइन?
आफ्नो जिल्ला घुम्न सके छैन होला, अब कहाँ कहाँ घुम्ने कुरो गरेर। तपाईँ घर कहाँ रे, कुन जिल्ला रे?
तपाईँ यस्तै गर्नुहुन्छ क्या सर?
काभ्रे भने कहाँ?
म मेरो कुरा गरिरहेको छु, म इन्टरभ्यूमा छु क्या सर। मलाई धेरै यो एडिट गरेको यताउति मन पर्दैन क्या।
होइन, अलिअलि खण्डन पनि गर्न पर्यो नि त, उहाँको कुरालाई गरिदिनु न।
तपाईँ खण्डन भन्नाले के खण्डन गर्ने? सबै ठिक छ, हामी झन् घुम्न जाँदैछौँ, हामी एउटा समाजसेवाको रूपमा
सरले तपाईँलाई भने होइन अहिले भर्खर के अरे, तपाईँहरूलाई त
के चाहिँ हो, हामी नया नै हो नि त त्यो ठाउँको।
नयाँलाई त राम्रो हुन्छ भने। तपाईँको घर कुन जिल्ला भन्नु न?
तपाईँ बरु आफू घुम्न पाएन भनेर यस्तो गर्नुभएको क्या हो?
अघि तपाईँले मलाई सोधे होइन नि त, अघि तपाईँले मलाई सोधे होइन त, के अरे तपाईँलाई घुम्न जानु रहर छ कि हो भने।
त्यही त तपाईँलाई त्यही रहरलाई डाहा।
हामी त हाम्रो जिल्ला त घुम्न सकेको छैन, नुवाकोटभरि त घुम्न सकेको छैन, हामीलाई ठाउँ ठाउँमा त घुम्न जानु हामीलाई जरुरत छैन, मलाई त्यस्तो लागेन।
हामी त हाम्रो मेरो अफकोर्स सुन्नु सुन्नु सुन्नु, मेरो घर दोलखा हो र म मेरो दोलखाको फुल सबै ठाउँ घुमिसकेँ है, त्यही भएर तपाईँ एकछिन नबोलिदिनु न है।
इन्टरभ्यूमा नि कति ल्याङ्ले हो, कति एडिट कति गर्नुपर्छ कि एडिट धेरै गर्नुपर्छ कि।
अब के माथि तपाईँ पनि थपिनु भयो क्या झन् काट्नलाई।
अहिले म काटौँला नि त।
होइन, अब यो गफ गफ जस्तै भयो कि तपाईँहरूले
एकछिन रूपक सर यसो गर्दैन, यो झ्याउ हुन्छ क्या है, लास्टै झ्याउ हुन्छ क्या। म क्वेसन त तपाईँलाई पनि सोधिहाल्थेँ नि।
होइन, यस्तै यस्तै हालिदिनु
सुरुमा यो मान्छेले मलाई राम्रोसँग बोल्न के अरे एकछिन मलाई 4-5 मिनटसम्म म उहाँसँग गफ गरेर म हिँड्न पाए भए मेरो नि यहाँ बसिरहने काम त होइन नि
यस्तो एउटा कुरा चाहिँ म के भन्छु भने होइन,
ल, ठिक छ ठिक छ, यो सबै हाल्दा भइहाल्छ नि।
त।
यस्तो होइन,
अनि यस्तो यस्तो पनि हाल्छ नि त खासै यस्तो क्या।
हुन्छ हुन्छ।
अब हेर्ने हाम्रो दर्शकहरूलाई पनि त राम्रो हुँदैन होइन।
यस्तो कि दाइ
मैले केही बिगार्दै होइन, कसैको केही खाइदिएको छैन, म उहाँलाई भेट्न आएको।
तपाईँ ठुलो कुरा गर्न आउनुभयो क्या, तपाईँ ठुलो कुरा गर्न आउनुभयो यहाँ।
होइन होइन
सुन्नु न, सुन्नु न, के अरे सुन्नु न, ए दाइसँग झन् एउटा मनकै कुरा सोधौँ है।
सुन्नु न,
अनि त्यो हाम्रो रूपक बाँसुरी जगल्टे सरलाई पनि यसो घुमाउन लानु मिल्दैन?
स्वागत छ उहाँलाई।
स्वागत छ मात्रै
होइन होइन, म अब यस्तो उहाँले भन्नुभयो त्यसको लागि धन्यवाद दुवैजनालाई होइन, तर म जानेवाला छैन कि जाँदैन।
छैन,
भाग्यमै छैन।
त्यो भाग्यमा नभएर पनि हो फेरि।
म मेरो जिल्ला त घुम्न बाँकी छ, नुवाकोटको हामी सबै ठाउँ घुमे छैन। तपाईँ घुमे तपाईँ कुन जिल्ला?
म त म्यागाङ गाउँपालिकाको।
तपाईँ ल मेघाङ भन्ने कुन जिल्ला, नुवाकोट कि रसुवा?
ल म्यागाङ मिडिया नै हेरिरहेको छ, म्यागाङ गाउँपालिका कुन भन्छ न कहाँ धेरै छ नि।
यो नाम एउटा होला भन्ने सोचेँ नि त, मेघाङ जिल्ला त छैन नि त।
यस्तो नि ना तपाईँ यस्तो के हामी इन्टरभ्यू लिँदै थिएँ तपाईँ अनि उता पूर्वमा घुम्न पाएन भने बिचमा तपाईँ डिस्टर्ब गर्न आउनुभयो कि?
कुन जिल्लामा पर्ने भन्ने त हुन्छ नि त। मलाई घुम्नु छैन के, मलाई घुम्नु छैन, म त आफ्नै काम त हुन्छ नि त।
पहिलेदेखि के भने खालि ठुलो कुरा गर्ने के, आफू घुम्न नपाएपछि अर्कालाई पनि भान्ने। अहिले भर्खर मलाई भान्न लाग्यो कि
फेरि त्यहाँ त फेरि यस्तो नि त घुम्नु पनि होइन, त्यहाँ त एउटा समाजसेवाको लागि
होइन
समाजसेवा गर्न जानला नि,
उताबाट हाम्रो नरेन्द्र सरले चाहिँ अब डोनेसन गर्दै हुनुहुन्छ, उहाँको कोसेली लगेर हामी हुलाकी
पुर्याइदिने होला।
बुझाइदिने भनौँ न।
जस्तै क्या जाने त्यो।
थप अरू अरू अरूले पनि देखोस् होइन, बुझोस् भनेर।
अनि दाइ अनि रूपक बासुरीलाई होइन लाँदाखेरि कसो होला?
ठिकै छ, ठिकै छ, तपाईँहरू घुम्नु।
रूपक बाँसुरीलाई मैले लाने भनेर प्रस्ताव गरिसकेँ, तर उहाँले अस्वीकार गरिरहनु भएको छ नि।
म जाँदैन भने म जाँदैन, म जान्न। मेरो म यस्तो म घुम्ने टुरिस्ट बनेर हिँड्न नि भ्याउँदिनँ।
उसो भने तपाईँ र म, उसो भने त्यही त, उसो भने तपाईँ र म कुनै दिन रोल्पा मुस्ताङतिर जाउँला नि त, हुन्न?
मेरो नि सर आफ्नो छुट्टै काम छ होइन, अब मेरो काम छ।
कुनै दिन, कुनै दिन
पहिला सुरुमा अब यस्तो हामी
तपाईँकै जिल्ला जाउँ
तर घुम्नलाई चाहिँ नलगे नै हुन्छ, लास्टै कहिले नुहाउँदैन, डुङडुङले गनाउँछ रूपक त। अनि
ए
टाउकोमा धरी जुम्रा बोकेर हिँड्ने
लु हेर्नु त
यो भएन के,
यो होइन, यो त अब अहिले
मेरो बिल्ला हाने जस्तो भयो।
कस्तो बिल्ला हान्छ भने, बिल्ला त हाने होइन।
अचम्म नभए अब यस्तो के जे भयो नि रूपक सरलाई नलाने खासै
नलाई नलाई जाऊ त भने जानु नि परेको छैन मलाई, म जाँदिनँ।
अनि खास दाइ अन्त अहिले यो काटौँ ल, अहिले यो काटौँ ल नि त।
खालि नभन्नु कुरा। ल होस् छोडिदिनु, काट्नु त परिगयो नि।
ल ल ल तपाईँ काम सिधाउनु, काम सिधाउनु के
तपाईँ बिचमा यसरी भाँड्छ नि कसरी सिधाउनु? हामीले चाहिँ गर्नै भएको छैन।
धेरै दाइसँग कुरा गर्नु कि हो? ए ल ल ल, म उता क्यामेरा हेर्न जान्छु, क्यामेरा हेर्न जान्छु।
उहाँहरू हेरे हेरे भयो, उहाँहरू हेरे हेरे भयो।
जानु जानु तपाईँ एकचोटि यस्तै हो।
जानु तपाईँ जानु।
अब एकछिन नबोल्दिनँ है त, म फेरि गर्छु। अब भनेपछि हाम्रो यात्रा चाहिँ एकदमै रमाइलो हुने भयो होइन दाइ?
जहिले पनि रमाइलो
काट्नु स्टार्ट भनेको छैन, स्टार्ट कट गरेर स्टार्ट ल, स्टार्ट ल ल
हेत्तेरिका, ल ल सुरु भयो नि अब त।
सुरु भयो। ल
के गरे हो यो?
ल फेरि
यसरी इन्टरभ्यू हुन्छ तपाईँहरूलाई जिस्का जिस्कै पाएर उनीहरू।
कस्तो जिस्का भन्नु, यस्तै तपाईँले गर्दा हो क्या ब्यारेर बक्स जहिले पनि यस्तै गर्ने
उनीहरू कमेडियन त होइन नि, बरु म कलाकार हो यार। मलाई अलिक कस्तो कस्तो बनेर
हो। अब हेर्नु आफ्नो हुन्छ नि आफै कलाकारमा रे।
आफै आफै तपाईँ म पनि नभन्नु न।
अब
अलि राम्रोसँग गर्दैन, कहिले क्यामेरा अफ कहिले के भनेको छ, उहाँहरू ट्वा परे परेछ।
ल यसो तपाईँ जहाँ ल छोडिदिनु, तपाईँ नबोल्नु एकछिन।
ल यो मिडियाले गर्ने यस्तै हो नि, फेरि नाटक धेरै गर्छ कि सर, नाटक धेरै गर्ने।
कस्तो न्यु खोजेको क्या रूपक सरले, एकछिन है है ल है।
ए पक्का पक्का कहाँ मेमोरी बिर्सिरहेको रहेछ, पक्का मेमोरी हाल्नु बिर्सिरहेको रहेछ क्यामेरा।
जहिले यस्तै क्या, जहिले आज होइन के भयो, जहिले पनि एकातिर क्यामेराम्यान दाइ त्यस्तै।
ए मेमोरी नै हाल्नु बिर्सेछ, ठिक
अँ
तपाईँ त नबोल्नु क्या, तपाईँ नबोल्दै नबोल्नु तपाईँ।
भयो। म जाऊँ कि क्या हो त्यसो भए आज तपाईँहरू इन्टरभ्यू हुन आएर
ल होइन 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 तपाईँ होइन बिन बोलाइ मेहमान आउनुभयो, बस्दा हुन्छ। ल ल सुरु, ल भयो, ल ल एक्सन, ल ल
आम्मा फिल्मै सुटिङ गर्न लाग्छ जस्तो फेरि अति क्या है।
एक्सन,
डायलग बोलौँ अनि
ल एक्सन, ल ल ल ल ल दाइसँग कुरा गर्छु।
कस्तो म त बरु तपाईँ आफै आएर गर्नु क्या, यस्तो गर्नुहुन्छ
ए त्यत्रो त्यत्रो खान्छ, एउटा होस्ट गर्न ठुलो ठुलो कुरो नगर, चुको लगाएर दिउँ न। दाइसँग भ्रमणको बारेमा, ल भ्रमणको बारेमा
रिस उठ्छ मलाई त। अनि हाम्रो यात्रा एकदम रमाइलो हुने भयो त्यसको यसपालि चाहिँ, किनभने अलिकति हाम्रो लागि पनि नयाँ ठाउँ भयो है।
होइन, रमाइलो जहिले हामीले अपेक्षा गर्ने नै जिन्दगीमा रमाइलो त हो नि।
हजुर
रमाइलो पोजिटिभ कुरा, पोजिटिभ म्याटर, थिङ्किङ पोजिटिभ हो नि त।
हजुर। जस्तै योचोटि अब हुन्छ नि हामी यसरी घुम्न जाँदा टोटल हामी कतिजना छौँ त भाउजू?
9 जना यहाँबाट
9जना छौँ। साथमा हाम्रो नेहा हुनुहुन्छ कि?
नेहा जाँदैन,
उहाँ जानु
उसले जाँदैन, एक्लै हुने भयो है त्यसो नेहा।
नेहा जाँदैन। नेहा भाइ छ नि त, अर्को भाइ, त्यही भएर
ओके, उहाँलाई पनि सँगै लगेको भए अब बेट।
होइन, उनको जाँच पनि चल्दैछ, फेरि अरुणसँग बस्छ नि।
ए अँ सानो अरुण भाइ पनि।
घर पनि हेर्नु पर्यो नि त।
घर पनि त हेर्नु पर्यो नि।
हो,
ओके, हाम्रो टोटल यात्रा चाहिँ कति दिनको रहनेछ?
कम्तीमा 8 दिन,
कम्तीमा
8-10 दिन त लाग्छ नै होला, 10 त लाग्छ नै होला।
बढीमा 10 होला। तर नलम्ब्याउने पक्षमा छु
लाग्छ है।
दाइ चियावाली पनि जान्छ
म नलम्ब्याउने पक्षमा छु। चियावाली भनेको सिसी तामाङ होइन,
चियावाली
सिस्टम।
म त उनलाई सिसी तामाङ मात्रै भन्छु, चियावाली तपाईँहरूको भर्सन हो।
ए
यस्तो होइन, यो चाहिँ सबैले चिन्ने नै त्यही नै भइसक्यो यसको लागि चाहिँ होइन।
अनि बुझेँ, त्यो उहाँको उपनाम थाहा छ मलाई।
राम्रो। अब हामीले भन्दाखेरि पनि जस्ट सृष्टि तामाङ भन्दा पनि चियावालीले गर्दा उहाँ सबैको मनमुटुमा बस्नु भएको छ नि त।
उहाँ
चियावालीलाई नि भाइरल बनाइदिनु भयो है तपाईँले, फोटो हाले भएर भने होइन, फोटो
उहाँको पेसाले
ल हेर्नु,
हाले भएर भने है तपाईँले चियावालीलाई नि भाइरल बनाइदिनु।
फोटो र यसो रूपकजी, फोटो अनि स्ट्याटस लेखेको, फोटोलाई म्याच गर्ने गरी स्ट्याटस लेखेर त गयो।
स्ट्याटस
800 जनाले सेयर गरेको थियो, 350ले सेयर गर्दा गर्दै भाइरल भइसक्यो हुनुभयो या भइयो, तर जस 800 जति सेयर भएको थियो।
जस राम्रो नै हो, राम्रै गरिदिनु भयो तपाईँले।
अहिले त धेरै पुग्यो होला। अब
त्यो गरिदिएको भयो होइन क्या, एउटा ऊ हो क्या।
तर सुन्नु न, तर रूपक जतिको त भाइरल छैन होला चियावाली, हो कि होइन? कस्तो लाग्छ?
म यस्तो हामी त भाइरलको लागि मात्र बोल्ने व्यक्ति होइन, भाइरल बनाउँला भन्ने सोच मात्र नै होइन नि त हाम्रो त।
होइन नि,
त्यो त देखेर थाहा हुन्छ होइन।
चियावाली जतिको त भाइरल छैन नि त रूपक।
म अब के भन्ने अब तपाईँहरू त
जे जस्तो भने जतिको मनमा सृष्टि तामाङजी बस्न सक्नु भएको छ होइन, एउटा सफल नारीको रूपमा बस्नु भएको छ, तर त्यतिको तपाईँ चाहिँ होइन।
मलाई चिन्न गाह्रो छ नि त तपाईँहरूले
चिन्न पनि फेरि के भन्छ नि त्यो अलिकति।
यस्तो हो, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो भाइरल होइन, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो के अरे सफलता भन्छ नि होइन।
बुझ्नलाई।
त्यस्तै।
कोबाट के सिक्ने भन्ने कुराहरू हुन्छ कि, के पाउने के फाइदा।
ल एउटा यसो गरिदिनुहोस् न, तपाईँबाट चाहिँ हाम्रो दर्शकहरूले के सिक्नु, ल एउटा मात्र पोइन्ट भनिदिनुहोस्, धेरै नभनिदिनुहोस्, एउटा मात्र के तपाईँबाट के सिक्ने हाम्रो दर्शकले?
मबाट किन भन्न पर्यो, कुनै बेला भनौँला नि। अब आज त उहाँहरूको इन्टरभ्यू लिइरहेको बेला म किन भन्ने, म त चुप लागेर
तपाईँलाई पनि त मैले अहिले welcome गरेको छु नि त, मैले त हाम्रो तिनजनालाई फ्रेममा लिएर आइरहेको छु नि त।
मेरो नि आहारा,
अघिदेखि यस्तै गर्नु छ कि
म क्यामेरा एकछिन बन्द गरेर आउँछु, सुन्नु न एकछिन एउटा कुरो गरौँ।
मेरो नि खिचेखा, मेरो नि खिचे आहार छैन, मेरो नखिच्नै नखिच्नु, म मेरो नखिच्नु, त्यो अलिकति सुहाउँदैन के, तपाईँको अलि मिल्दैन, मेरो चाहिँ नखिच्नु।
अनि दाइ सुन्नु न, खिचेको अनि सुन्नु न दाइ, दाइले प्रश्न के सृष्टि
नबोल्नु।
उठेको
ट्यापै नपर्नु, दाइसँग कुरा गरौँ, क्यामेरा मैले काटेकै छ क्या। अनि चियावाली लाने नै हो र यो ग्रुप टिपमा नलाग्यो हुँदैन, धेरै ग्याप भयो, के लानु भने
हजुर, अनि डिक्लेयर भइसक्यो, क्यान्सल गर्नु मिल्दैन।
छ्या जुम्रामा
कस्तो टोक्यो
डिक्लेयर भइसक्यो, क्यान्सल हुँदैन।
ए
ठिक छ झन् हाम्रो सृष्टिजी होइन, हाम्रो ग्रुप, किनभने मेन भनेको नै उहाँहरू हो नि त, तपाईँले पनि बुझ्नुहोस् न सर।
फोन नगर्नु यता जुम्रा
छ्या जुम्रा टिपेर खुवाएको है, क्यामेरा अफ छ भनेर पुरा जुम्रा टिपेर खुवाइरह।
लास्टै
अप्सरालाई खुवाइदिनुपर्छ क्या जुम्रा।
छ्या त्यस्तो नगर्नु हौ, उल्का भए पनि गर्छ मान्छेले।
तर
अनि अर्का जुम्रा नपरे टाउकोलाई के जुम्रा पऱ्यो भने त अघि, अनि त्यो ल भए अचार बनाएर खाने त यति यति निकाल्ने अनि अचार
भर्खर तपाईँले त्यो हातको पनि भुइँमा झार्यो।
दाइ मास्क भए त मास्क लगाउँदा नै हुन्छ, यहाँ मै छेउमा बसेर डुङडुङ गनाइसक्यो म।
बनाएर।
उल्का गर्ने कि उल्का उल्का भए
तपाईँ बनायो कि को बनायो के त
अनि
ल त्यो के यो अलिक घुम्ने
भयो। धेरै इरिटेट गर्नुभयो क्या झ्याउ।
ए सुन्नु न, यस्तो सोध्ने क्या होइन, अनि अलि त्यहाँको कहाँको घुम्ने होइन, म यो काटिहाल्छु नि त।
विषयको नि इन्टरभ्यू बनाउनु पर्छ त फेरि। बरु कुनै विषयमा ल आज गजेन्द्र सर छन्, हामी छुट्टै ल, हामी उहाँको र हाम्रो विचार एउटै मिल्छ कि ल, आध्यात्मिक हान्ने जे हान्ने भने त्यही हामी दुईजना
कस्तो कुरो गर्छ यहाँ, ऊ त पूर्व जानेको कस्तो ठुलो योजना छ क्या,
अनि तपाईँ चाहिँ आध्यात्मिक हो त?
पूर्व जाने कुरा के, पूर्व जाने कुरा भइरहेछ।
ए हाम्रो सबै मिल्छ कि। उहाँ समाजसेवी भने म नि वरिष्ठ समाजसेवी हो, तपाईँहरूलाई थाहा छ, 2 करोड सिधाउने व्यक्ति मै हो होइन, हो क्या?
होइन होइन, कता हावा गजेन्द्र नेमाङ राज होइन, गजेन्द्र राज नेमाङको ठाउँमा तपाईँ आएर 2 करोड सिधा 2 करोड सिधा भनेर कुरा नगर्नु, छ्या बेइज्जत हुन्छ कि अर्कोले देख्यो भने तपाईँको बेइज्जत हुन्छ क्या।
अहिले 2 करोड कसले समेत ए ए ए ए ए अब बेइज्जत भन्ने कुरा भएन, आज हाम्रो दुईजना मात्र गरौँ न र त्यसो है, छुट्टै
तपाईँहरू दुईजनाको त कुनै, तपाईँहरू
ल कसरी हुन्छ मिलाएर गर्ने, म त के
होइन सर।
दुईजनाको मात्रै त कस्तो टाइपको जानु।
पूर्वको कुरा गरौँ न, पूर्वको खालि यो कहाँ
तपाईँलाई रिस उठ्यो र रिस उठ्यो, तपाईँलाई रिस उठेको छैन,
छैन,
तर साँच्चै सर एउटा कुरा चाहिँ म के भन्छु,
रिसाउनु न हुने नि।
रिसाउनु छोडिसक्यो। पहिला चाहिँ चर्को साह्रै रिसाउने मान्छे, अहिले छैन।
हामी यो तपाईँ त आध्यात्मिकमा लाग्यो भने जस्तै म सङ्गीतमा लागेको छु, हामी साधना गर्ने मान्छे रिसाउनु नि काम छैन नि।
एउटा कुरा चाहिँ सुन,
सङ्गीतमा लाग्ने मान्छे रिसाउँदैन नि त।
अनि हो रिस उठ्यो भए त होइन, उसलाई मैले भूतलाई रिसाउँथेँ।
के त भयो ठुलो कुरो नगर्नु, अब एकछिन नबोल्नु क्या, कस्तो सुरुवात भइसक्यो क्या, तपाईँ नबोल्नु न भने जहिले पनि तपाईँ जहिले यस्तो नगर्नु है रूपक सर, तपाईँलाई मैले गाली गर्नु नपर्छ जहिले पनि।
मेरै साथीको अफिस आएर अनि मलाई सुरुमा हेपे होइन भने, मेरै साथीकोमा म आउँदाखेरि त अलिकता टक्क चिया खाउँ कि के खाउँ कसो गरौँ भन्ने चाहिँ छैन, सुरुमै के गरेखा कसो गरेखा भन्दा
तपाईँ अब तपाईँ यस्तो के ल, तपाईँ यत्तिकै म अफिसमा बसिरहेको बेला आएको भए म भन्थेँ पनि क्या, हो कि नै तपाईँ भाउजू भन्नु न, यत्तिकै इन्टरभ्यू गर्न लागेको छ अनि बिचमा
तपाईँले त आज भने आज भोलि भने भोलि निकालिदिन सक्छु, तपाईँले आज भने आज भोलि भने भोलि तपाईँले यो होस्टबाट हटाइदिन सक्छु।
You can go के, जान सक्नुहुन्छ र भन्न सक्नुहुन्छ भने जानु न, हिम्मत छ भने निकालेर देखाउनु, निकालेर देखाउनु।
मेघाङ थाहा छ किन भन्न पर्यो भने? अहिले यहाँ बाहिर गएपछि यहाँ एकछिन यहाँ आएर उयो त छुट्टै सल्लाह गर्दै भने पुग्छ।
पूर्वको टपिक कुरा गर्नु नि दाइसँग खालि यहाँ
अनि
जहिले रित्नु खोज्छ कि यो मान्छेले, मलाई रिस
मलाई एडिट गर्न गाह्रो हुन्छ।
होस चाहिँ फेर्न पर्ने भएको छ यो मिडियामा तपाईँ जस्तो होस
उठ्छ।
ल अब आज अब छोडिदिनुहोस्, तपाईँले पनि छोडिदिनु, उहाँले पनि छोडिदिनु।
अलिक काम भएन होइन।
उल्का गर्ने क्या दाइ भाउजू, मलाई जहिले पनि यस्तै क्या जहिले।
आज अर्कै अलि राम्रो विषयको हो, दर्शकलाई के ज्ञानवर्धक कुराको दिउँ नि, यो
अरू
हो ल तपाईँ ओके, ल तपाईँ नबोल्नुहोस् ल, ओके त्यो पनि म गर्छु,
घुमाउनु घुम्ने विषयको त छँदै छैन, यति इन्टरभ्यू लिनै पर्दैन नि खासै भन्यो भने।
तपाईँ ओके क्या, म त्यो पनि गर्छु, तर तपाईँ चाहिँ एकछिन अलिकति थोरै ल है त, घुम्ने विषयतिर नै लाग्यो है, नबोल्नु।
ल ल ल
अल्छी लाग्यो,
घुम्नलाई के भने तपाईँ घुमे।
बिचरा भाउजूलाई अल्छी लागिसक्यो, तपाईँले गर्दा के सबै बिग्रियो क्या आज, जहिले यस्तो गर्छ रिस उठ्ने,
अल्छी लाग्यो। होइन, त्यस्तो भएको छैन, एकदम राम्रो छ भाइ, रमाइलो पनि त गर्नु पर्यो नि होइन।
त्यही भएर भाउजूले हाई हाई गरिरहनु भएको छ। होइन अल्छी लाग्छ नि त, हो कि नै भन्नु न कहिलेकाहीँ।
त्यही त।
ल ल ठिक छ, अब म गएँ नि त अब।
ल अब न
बस्नु बस्नु कहाँ मसँग भेट्न आउनु, अब बस्नु न।
होइन, अब के भन्नु,
अब के अरे चियावाली भाइरल भइसक्यो होइन, गजेन्द्र नेवाङ् सरले उ गरेर, अनि तपाईँ पनि भाइरल हुन्छ कि
भुवन सरलाई भेट्ने भन्नु भएन?
उहाँ त अलरेडी भाइरल हुनुहुन्छ,
होइन, बाहिर हुने पनि एउटा छुट्टै अब भनौँ न फरक फरक तरिका हुन्छ नि त।
उहाँ त झन् कलाकार होइन,
सो चिन्ने तरिका पनि फरक फरक हुन्छ। अब उहाँ छुट्टै पाटोको हुनुभयो।
उहाँ त बाँसुरी, रूपक बाँसुरी।
खै आज तपाईँको साँच्चै बाँसुरी छैन?
सबैलाई थाहा छ बाँसुरी।
साँच्चै बाँसुरी ल्याउनु भएन? एकचोटि सुनिहालौँ न त आज।
ए सरी, आज ल्याउने बिर्सेछु, बाँसुरी ल्याएन
बाँसुरी त ल्याउनु
होइन, आज म बिच बाटोबाटै हिँडेको
यस्ता पनि रूपक बाँसुरी।
आज एकदम रमाइलो हुन्थ्यो है उहाँको बाँसुरी।
थियो, नत्र सुन
हजुरलाई कतिको मनपर्छ सर बाँसुरीको धुन?
मनपर्छ, तर आज छैन नि त।
कस्तो है?
नत्र म उहाँहरूलाई सुनाइसक्थेँ होइन बाँसुरी।
अनि बाँसुरी भएर नि एउटा बाँसुरी नभइकन त के बाँसुरी भन्नु?
तपाईँको पहिचान
अब बोक्न पर्दैन, पहिला यस्तो भयो, अब सुनाउनु पर्छ
ए चिनाउ हेर्नु न, चिनाउनुको लागि बाँसुरी भयो क्या, अब पर्दैन अरे, त्यस्तो भन्नु मिल्दैन क्या।
होइन। तपाईँको के हो भने पहिला सुनाउनु पर्छ दर्शकलाई टक्क भनेर। अब मेरो दर्शकहरूले सुनिसके, थाहा पाइसके, बुझिसके पनि। अनि तपाईँहरू जस्तो यो अलिकति के भन्ने त्यो मिडियाले
कस्तो तपाईँहरू जस्तो भनेको चाहिँ
यसो गर उसो गर भनेर तपाईँहरूले आदेश दिए भएर मैले गर्ने व्यक्ति र पहिला नि त म बोकेँ।
ल तपाईँ नबोल्नु ल, भयो छोडिदिनु। आज म यसो गरौँ सर, आजको लागि इन्टरभ्यू क्यान्सल गरौँ।
होइन?
अब थोरै मैले भन्न खोजेँ, एकछिन उहाँ जानुहुन्छ नि गरौँ के बरु।
अलिकति कहाँ पूर्व जाने अलिक डिटेल भइसकेपछि होइन होइन, उहाँ छेउमा के बोल्नुहुन्न कि उहाँले? ल दाइसँग मात्रै कुरा गरौँ न।
ल कहाँबाट कताबाट सुरु गरौँ
मिडियामा अहिले त्यही हो।
के?
पहिला मेरो भिडियो हाल्दाखेरि कति भ्यू जान्थ्यो कि,
आम्मामा
मेरो भिडियो हाल्दाखेरि कति भ्यू जान्थ्यो, अहिले 150 गएर बसिरहेको, 200 नि बल्ल बल्ल जाँदैन।
हो ल, तपाईँको ठुलो कुरा तपाईँ चाहिँ राख्नु, छोडिदिनु क्या। ल भयो, तपाईँको यस्तो कुरा नभन्नु। अस्ति भर्खर हाले भिडियो हेर्नुमा कति गएको, हाम्रै गजेन्द्र राज सरको हालेको थियो नि त भिडियो,
उहाँको त गइहाल्छ नि, नजाने भन्ने कुरो भएन
त्यही भएर अब तपाईँ नबोल्नु क्या।
ठिकै छ, ठिकै छ, रमाइलो भइरहेछ।
अब के गर्ने त सर, हामी मात्र जान्थ्यो होला नि, उहाँ त अब जानुहुन्न, उहाँले इन्कार गरिदिइहाल्नु भयो।
होइन। मेरो काम छ नि त, मेरो यता मेरो व्यस्त, मैले मेरो काम छैन अहिले, यता काठमाडौँमा काम छ, अब कामै छोडेर हिँड्ने कुरो भएन।
फेरि
अहिले घुम्न जाने यताउति जाने भनेको टन्न होइन।
कस्तो दिमाग,
अब के भन्ने, अहिले करियर बनाउने टाइममा हामी घुम्न जाने हो भने होइन, घुम्ने भने हामी सानो बालबच्चामा हो अलिअलि, अब त्यो पनि अभिभावकसँग घुम्यौँ ओऱ्यौँ।
करियर बनाउने टाइम होइन हो।
लु लु लु, तपाईँले मैले मानेर भयो, छोडिदिनु।
अब अहिले घुम्ने होइन, अब हामीले चाहिँ करियर बनाउनु पर्यो। अनि अरू कुरा आफ्नो काम पनि त छ नि त अफिसको, त्यो
जहिले ठुल्ठुलो कुरा आएर अर्काको इन्टरभ्यू डिस्टर्ब नगर्नु है तपाईँले।
ठुलो कुरो भएन, अहिले घुम्नु पर्दैन भन्ने कुरो।
ओके ल, तपाईँ नघुम्नुहोस् त, हामी गइरहेको मान्छेलाई त बोल्न दिनु न हौ। कस्तो जहिले रिस उठाएको हौ, एक दिन होइन दुई दिन होइन, अहिले होइन क्या, जहिले पनि इन्टरभ्यू गर्ने बेलामा
तपाईँहरूलाई पो पैसा आउँछ होला घुम्न जान्छन्, पैसा आउँछ होला घुम्न जानलाई नि होइन।
घुम्ने भनेर त्यो रिल्याक्स गर्न जान्ला होइन नि त, हामी त समाजसेवा गर्न जान लागेको।
ए अस्ति नै घुम्न गएको पोखरा घुम्न जान नि 20-25 हजार।
ए दाइले सोध्नु नि त त्यो त
ल हो ल, उता सोध्नु
अब ऊ गजेन्द्र सरले पैसा नि देला नि त घुम्न गएपछि, अब भिडियो सिडियो बनाइ त दिँदैन उहाँहरूलाई पैसा दिन नि सक्छन् होइन, दिन्छ
सर, हामीले हजुरहरूको भिडियो बनाएर पैसा लिएको छ त सर?
उनीहरू पैसा,
हजुर
हामीले तपाईँहरूको भिडियो यसरी बनाएर पैसा लिएको छ
तपाईँहरू पैसा पछि लाग्ने भए हामी त 50,000 दिए पनि जाँदैनौँ घुम्नलाई
होइन,
अनि हामीले चाहिँ उहाँले पैसा दिएर घुमाउनु लगेको हो
अहिले
हामी त पैसा छैन हामीसँग त,
त।
होइन। केही न केही त
उहाँहरू पनि समाजसेवी हो, उहाँहरूले चाहिँ सेवा गर्नु हिँड्नु भएको हो के, उहाँहरूले पनि करियर बनाउनु हिँड्नु भएको।
पैसा नपाई यो मेगा मिडियाको क्यामेरा तेर्साउँछ होला।
अहिलेसम्म कहाँ पैसा लिएको देख्नुभयो? अहिलेसम्म कहाँ पैसा लिएको देख्नुभयो भन्नुहोस् न। यतिकै अरूलाई यसो हो, अनि यतिकै भन्ने अर्कालाई।
देखिया त छैन, देखिया त छैन।
तपाईँ पनि त एसबी नेपाल चलाउँछु भन्नुहुन्छ त, उहाँ अस्तिसम्म के अरे निभेको चुलो कि बलेको चुलो भन्दै हिँड्नु भएको, बोल्ने ठाउँमा के बोल्नुपर्छ नबोल्ने ठाउँमा अलिक विचार गरेर बोल्नुहोस् के।
यस्तो नि होइन, पूर्व यस्तो पूर्वको बारेमा के के अब के हो योजना दाइसँग कुरा गरौँ के।
ए
गर्न लागेको जहिले
मैले अस्ति न मैले कति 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 चिया खाजा खुवाएको तपाईँहरूलाई मेरो भिडियो खिच्नको लागि,
रूपकसँग त जति कुरा गरे नि हुँदैन के।
उ गरिदिनु न सर।
हो कि होइन?
तपाईँ चुप लाग्नु न।
मैले पहिला मैले कति चिया खाजा खुवाएँ तपाईँहरूलाई भन्नु र,
कहिलेको कुरा गर्दैन
अनि त्यसरी उहाँहरूले खर्च
350 रुपियाँको, 350 रुपियाँको,
के विचार
बढी खुवाएको
350, ए 75 25 रुपियाँ बढी त हो नि। दाइसँग कुरा गर्नु, म यहाँ समाजहरू
हेर्नु न, यस्तै हो सर, माइन्ड नगर्नु है। कहिलेकाहीँ यस्तै हुन्छ नि त बिचमा, हो अब यस्तो यस्तो नमुनाहरू आइदिनुहुन्छ नि, त्यही भएर अलिकति गाह्रो हुन्छ
नमुना त भन्न मिल्दैन क्या। भाइरल व्यक्ति रूपक बाँसुरी
बिचमा चाहिँ। कहिलेकाहीँ यस्तो यस्तो बाँसुरी जस्तो हाम्रो सरहरू आइदिनुहुन्छ।
हो, यसरी भन्नु
उहाँ भनेको आदरणीय हाम्रो गुरु हुनुहुन्छ, एसबिए नेपालको ओनर हुनुहुन्छ उहाँ होइन। त्यही भएर अब उहाँ भनेको हाम्रो लागि एउटा गुरुदेव हो, एकदम अध्यात्म गर्नुभएको उहाँले होइन। राम्रो सङ्गीत पनि सिकाउनुहुन्छ उहाँले, अझ फ्रीमा आजभोलि त। म त्यस्तै मिलाएर बुझिहाल्नुहुन्छ दर्शकले। सो अब चाहिँ हामी हाम्रै कुरा गरौँ, अब माइन्ड नगर्नु।
कुरा गरौँ।
अनि के सोध्दै सोध्ने भयो ल मलाई त, उहाँहरूले
होइन नि त, अब
हो नजाने होस्ट पनि यस्तै हुन्छ कि जान्नु पऱ्यो नि अलि राम्रो।
उताको बारेमा क्या। अब
ल उताकै बारेमा
तपाईँले उद्घोषण चाहिँ सिक्न नआउनु हाम्रो सङ्गीत भविष्य अभियान त सिक्न पऱ्यो नि त।
तपाईँ दुईजना झगडा नगर्ने कि इन्टरभ्यूको बारेमा के भन्ला दर्शकहरूले के भन्छ?
सिकेकै छैन उहाँले, सिकेकै छैन नसिकेलाई किन होस्ट बनाएको तपाईँले?
होइन,
भन्नु तपाईँ आफै एन्सर दिनु।
तपाईँले
सर्टिफिकेट लिएर नै मैले यहाँ राखेको।
मैले कहाँ सिकेको थाहा छ तपाईँलाई?
नसिक्यो
तपाईँलाई त्यसको नाम पनि थाहा छैन होला के?
कहाँ सिकेको छ साँच्ची, कहाँ सिकेको थियो अरे त?
कहाँ कहाँ खास भन्ने भने यहाँ सुन्नु, तपाईँहरू पत्रकारिता गर्ने भन्छन्, होस्ट गर्ने भन्छन् नि यताउति, तपाईँहरूले सिक्नुपर्छ, सिक्न जरुरत हुन्छ।
कहाँ सिकेको हो बाबु, कहाँ सिकेको बिर्सेँ। के लाग्छ तपाईँलाई नसिकिकन यहाँ आउन सकिन्छ?
ल सिक्ने कुरा होइन, पूर्वको योजनाको कुरा गरौँ कि।
सिकेन भने त्यो छेउमा
त्यहाँ नसिकिकन यहाँ आउन सकिन्छ?
यहाँ रात परिसक्यो दाइलाई
रात परिसक्यो क्या दाइलाई।
यदि सिकेको भए तपाईँलाई एउटा बोली भाषा सबै सबै कुराहरू राम्रो हुन्थ्यो अरूलाई।
छिटो न, बेसी त गर्यो कि आउन, बेसी त भयो कि आउन।
होइन, अब यस्तो तपाईँहरूले
होइन बेइज्जतको कुरै छैन, मैले साँच्चीकै सिकेको, यहीँ पुतली सडकमै सिकेको हो।
सिकेँ होला, ल ल होला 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 ल ल होस्ट गर नि त।
ए टु जेड खै के भन्ने थियो हौ, अहिले भर्खर सिकेको भनेर भन्ने बित्तिकै नाम आउन, मैले पढेको
ल
सिकेको मान्छेले यस्तो गर्दैन नि, सिकेको मान्छेले तपाईँहरूले त्यो अलिकति
स्कुलको नाम त बिर्सिसकेँ। तपाईँको व्यवहारले हो क्या त्यो सबै थोक बिर्सिँदैन।
ल अब छोडिदिनुहोस् है सबै कुरा। अब के हो इम्पोर्टेन्ट मुख्य कुरा?
ल इन्डिङ गरौँ क्या। ल म क्यामेरा मिलाउँछु।
ओके सर, अब हाम्रो कुरा हुँदै थियो अघि नै, हामीले अलिअलि पूर्वकै बारेमा कुराकानी गऱ्यौँ।
मेरो नखिच्नु है, मेरो
अब हामीले अघिदेखि नै पूर्व कुराहरू गरिरहेको थियौँ, अब हामी अन्तिममा पनि छौँ किनभने
मेरो बोली जति चाहिँ कट गर्दैन हुन्छ, कट गर्दैन।
ल काट्छु काट्छु काट्छु।
अनि अब हामी अन्तिम चरणमा पनि आइसक्यौँ नि त। अन्तिममा हाम्रो सम्पूर्ण हेरेर बस्नुभएको दर्शकहरूलाई अलिकति यो पूर्वको बारेमा थोरै, अब हामी त्यहाँ गएर के के गर्छौँ होइन, समाजसेवाहरू भनियो नि त हामीले, अब कस्तो खालको समाजसेवा गरिन्छ त्यसको बारेमा थोरै बुझाइदिनुहोस् न दर्शकहरूलाई।
पूर्व जता हेऱ्यो पूर्वै रमाइलो।
हजुर
पूर्व अत्यन्तै घुम्न लायक पर्यटकीय स्थल हो। इलाम, पाँचथर, झापा, ताप्लेजुङ। तर हामी ताप्लेजुङ त जाँदैन योपालि, तर अहिले पाँचथरको आसपासको पहाडी जिल्लाहरू इलाकाहरू घुम्छौँ। अत्यन्त रमाइलो छ। सिलौटी, लब्रेकोटी, फिदिम, गढी, साधुटार होइन, त्यस्तै गरेर राँके, पवासारताप, इम्बोङ अनि तिजोक डाँडा, नौमी डाँडा, सिवा, अति रमाइलो। अनि त्यस्तै गरेर इलाम, कन्याम, फिक्कल, झापा, जोरलाबर, बुधबारे, चाराली, बिर्तामोड, दमक, यी ठाउँहरूमा हामी घुमेर आउँछौँ।
हजुर
अत्यन्त रोमाञ्चक र अत्यन्तै उपलब्धिमूलक हुनेछ।
हजुर।
यहाँ दुईटा छ, घुमघाम भन्दा पनि समाजसेवा बढी छ। घुमघाम त्यसपछि आउँछ। तपाईँहरू सबै यताको नयाँ हुनुभएकोले तपाईँहरूको लागि चाहिँ एमेजिङ हुने भन्ने मेरो विश्वास छ।
ओके भाउजू, हामी अन्तिममा छौँ, हाम्रो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद है, अहिलेसम्म हेरेर बसिरहनुभयो। हजुर, अब हामी यो चाहिँ पूर्व विशेष जानलाई चाहिँ घुम्न अघि नै मैले भने पहिले सर्वप्रथम त नघुमी त थाहा पनि हुँदैन होइन, कहाँ के भएको छ भनेर, त्यो पनि इम्पोर्टेन्ट रह्यो होइन। त्यसको लागि हामी चाहिँ कुन पूर्व सम्पूर्ण जिल्ला त हामी घुमेर सम्भव हुँदैन, मुख्य मुख्य ठाउँ मात्रै हामीले कति ठाउँहरू अब जस्तै अब सरले भन्नुभएको जस्तै मेन मेन हाम्रो रोड बाटोले भेटे भेटेको मात्रै घुम्ने हो, सम्पूर्ण ठाउँमा त घुमेर साध्य हुँदैन।
ल ल तपाईँहरूलाई अब रात पऱ्यो, म नि गएँ होइन। ल शुभयात्रा होइन, ल राम्रोसँग जानुहोस्, ल शुभयात्रा।
अब पछि पछि यो स्टार्टिङ हो, अब हामी धेरै धेरै नै पछि घुम्नेछौँ गर्नेछौँ भन्न चाहन्छु।
ल ल तपाईँहरूको पूर्वको यात्रा होइन राम्रो होस्। ए म
त्यति नै हो।
त्यही नै भन्न चाहनुहुन्छ।
हिँडेँ, म नि अहिले हिँड्न पर्छ। ल म तपाईँले के चिज गरेँ भने म गएँ।
हाम्रो कार्यक्रमै सकिसक्यो,
ल बस्नु न अब हाम्रो कार्यक्रममा, होइन बस्नुहोस् न बस्नुहोस्, किन जाउँ
शुभयात्रा तपाईँहरूलाई राम्रोसँग जानु होला।
भान्ना यस्तो भयो क्या, यो त बिचमा फुत्त छिर्यो।
पनि है, त्यसो नगर्नुहोस् न।
होइन म त के रहेछ कसो रहेछ उहाँलाई ठ्याक्कै यहाँ देख्यो, यहाँ भुवनको अफिसमा आयो नि त, भुवन सरलाई भेटौँ भनेर अनि देख्यो यसो गरौँ भनेर।
ठ्याक्कै हाम्रो जम्का भेट होइन, दर्शक
क्यामेरा वाताले छेक्यो, क्यामेरा सबै आउँछ।
ए
महानुभावहरूले केही अन्यथा नलिनु होला होइन। रूपक बाँसुरी हाम्रो जम्का भेट भयो होइन, भेट भएपछि हामी बसेर गफगाफ गरेको मात्रै हो
होइन
ल हुन्छ नि त, तपाईँ जानु त, म इन्डिङ गर्छु।
होइन।
हामी बोल्दा तपाईँले के असर गर्यो?
फेरि यस्तो क्या इन्डिङ नगरेसम्म नहिँडिदिने क्या,
होइन इन्डिङ हुन्छ, बस्नु पर्यो नि अब उहाँ बस्नुहोस् न।
के त बस्नु के त जानु।
होइन मेरो त अब काम छ नि त, म यसमा सामेलै छैन, म सामेलै हुनु पऱ्यो होइन।
ल जानुहोस् न त, त्यसो भए जानुहोस् न त,
यो घुमघामको विषय रहेछ।
बस्न नबस्नु जान पनि नजाने के,
म तपाईँहरू त्यो मिलाउनु मिलाउनु ल।
जानु जहिले यस्तै हुनुहुन्छ। ओके, के भन्ने भन्ने रूपक सर बिचमा आइदिनु भयो होइन, कस्तो लाग्यो हजुरलाई त्यो पनि भन्नुहोस्।
रमाइलो मान्छे, रमाइलो।
रमाइलो हुनुहुन्छ,
म हरेक कुरालाई पोजिटिभ रूपमा लिन्छु, त्यस कारण उहाँ Rupak sir also very positive and funny also.
Funny पनि हुनुहुन्छ। कस्तो लाग्यो हजुरलाई चाहिँ?
त्यही हो, मलाई पनि एकदम रमाइलो लाग्यो, राम्रो हुनुहुन्छ होइन।
उहाँको भिडियो हेरेको छु नि, दिनमा कोही कता कता के के जानुहुन्छ अरे भन्ने पनि सुनेको छु।
कहाँ कहाँ जानुहुन्छ अरे?
कति उहाँको हायर गर्छन् अरे नि मान्छेले उहाँलाई, त्यस्तो पनि सुनेको छु। अब हेरौँ।
के हो के हो के हो यथार्थ थाहा छैन।
थाहा
आज हजुर, आज हामी यहाँ जम्का जम्का भेट
रहस्य थाहा भएन।
बाँसुरी बजाउनको लागि
भयो।
फेरि
सिकाउन लागि बोलाउँछन्, बाँसुरी बजाउन होइन प्रोग्रामहरूमा
के के बजाउनु,
के के बजाउनु?
बोलाउँछ नि। अब कलाकार भएपछि यस्तै हो, गाह्रो छ।
अब त्यो त तपाईँलाई नै थाहा छ, हामीलाई त के के बजाउनुहुन्छ।
के के बजाउनुहुन्छ होइन? ल ल ल हुन्छ सर, यतिन्जेल हामीले कुराकानी गऱ्यौँ। हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा छोटो मिठो?
नमस्ते सबैलाई, सबैमा सम्मान प्रेम। I really love to you all. नमस्ते।
हस्, यतिन्जेल आफ्नो समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई।
बिचमा डिस्टर्ब गरेर।
अब सो दर्शकवृन्द, मैले हाम्रो आदरणीय दाइ र भाउजू गजेन्द्र राज नेमाङ र हाम्रो आदरणीय भाउजू सविता नेमाङज्यूसँग कुराकानी गरिसकेकी छु। तर आज अलिकति हजुरहरूलाई पनि खल्लो लाग्यो कि हुन त अब सरले एडिट गर्नुभयो होला, मिलाउनु भयो, अलिकति नरमाइलो जस्तो, अब उहाँहरूले त रमाइलो मानिदिनु भयो, तर बिचमा त्यो हाम्रो रूपक बाँसुरी सर आएर अलिकति डिस्टर्ब भयो। सो अब जस्तो लाग्छ के कस्तो लाग्छ आफ्नो मनमा लागेको कुराहरू चाहिँ तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र यदि पहिलोचोटि कोही नयाँ व्यक्ति हाम्रो यस म्यागङ मिडियामा जोडिनु भएको छ भने यसलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला भन्दै आजको लागि म अप्सरा दाहाल पनि बिदा हुन्छु। नमस्कार।